विद्यार्थीहरूमाथि कुटपिट गरिएको छ, लछार पछार गरिएको छ, खान दिएको छैन, भोकै राखेको छ, रातभरि बाहिर राखेको छ, सुत्न दिएको छैन। अनि त्यो कलेजलाई फेरि हामीले कसरी विश्वास गर्ने? भनेको छु, त्यो प्रशासनले चाहिँ गुन्डागर्दी गर्दो रहेछ, गुन्डा पाल्दो रहेछ। त्यो जुन कलेजको प्रशासन छ त्यो प्रशासनले गुन्डा पाल्दो रहेछ। किनभने हामीले प्रत्यक्ष देख्यौँ नि त, तपाईँले जब नेपाली विद्यार्थीलाई त्यसरी त्यहाँ मारिसकेपछि उनीहरूले त एउटा आफ्नो साथीको न्यायको लागि जो पनि लड्छ नि। सर्वत्र मिडियामा छाइरहेको छ, पिटाइ खाएका दृश्यहरू हेरिरहनु भएको छ, कुटेका पिटाइ खाएका ती रेलवे स्टेसनमा टिकट लिएर नेपाल आउन आँटेका विद्यार्थीहरूलाई पिटेको दृश्य देखिरहेछ।
नेपाली विद्यार्थीको सम्मान गर, सम्मान गर, सम्मान गर।
न्यायको लागि तपाईँहरूसँग भिख माग्दाखेरि तपाईँहरूले हामीलाई पिट्ने, कुट्ने, लखट्ने, होस्टेलबाट निकाल्ने, खान नदिने, टिकट लिएर घर जान लागेका विद्यार्थीहरूलाई नि तानी तानी कुट्ने भनेपछि त्यो कलेज, त्यो युनिभर्सिटीबाट राम्रो विद्यार्थी होइन, त्यहाँ गुन्डागर्दी पालेको हुँदो रहेछ। टिचर लेक्चर भनेको एउटा भगवान हुन्छन्, त्यस्ता भगवान रूपी टिचरहरूले नेपाल जस्तो देशलाई होच्याएर बोलेको ती कस्ता असभ्य व्यवहार गरे बोलेका छन्। तेरो नेपालको बजेट जति त मेरो एउटा यो कलेज, हाम्रो कलेजको बजेट छ भनेर पिटेका दृश्यहरू असाध्यै दर्दनाक विषयहरू छन्। त्यहाँ नेपाली स्टुडेन्टहरूले आवाज उठाए, किन यस्तो भयो, यो प्रशासनमा गए भने यो पहिलेदेखि नै हामीले तपाईँहरूलाई बारम्बार यो कुरा जानकारी हुँदाहुँदै पनि आज हाम्रो प्रकृतिको मृत्यु भयो। गम्भीर तरिकाले एकदम यो मेरो देशको छात्रालाई यस्तो भयो, मेरो नेपालीलाई इन्डियाको कलेजमा यस्तो घटना भयो, यो दयनीय घटना हो, यो अपराध हो, यस्तो हिंसा हो।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ अमित पल।
नमस्कार।
भर्खरै भर्खर अहिले एउटा केसले एकदमै उग्र रूप लिएको छ अमित सर, होइन?
हजुर।
तपाईँ त धेरै मिडियामा यस्ता सामाजिक सञ्जालहरूमा बोलिराख्नुहुन्छ र धेरै समाजसेवा पनि गर्दै आउनुभएको छ। जुन अहिले उडिसाको जुन एउटा घटना छ नि, यो घटनालाई कसरी लिनुभएको छ? त्यहाँनिर 1500 भन्दा माथि विद्यार्थीहरूले अध्ययनरत गरिरहेको ठाउँमा जुन एउटा दुर्व्यवहार गरिएको दृश्य, एकजना चेलीको हत्या भएको छ। हुन त त्यसलाई उहाँले नै आफूलाई आत्महत्या गरेको भन्ने कुरा त आइरहेछ, तर त्यसलाई हत्या गरिएको हो भन्ने कुराहरू आइरहेको छ। के भन्नुहुन्छ यो विषयमा?
सर्वप्रथम त उडिसा राज्यको टिआइआइटी कलेजमा अध्ययनरत छात्रा प्रकृति लम्साल हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। र कुरा के रह्यो भनेदेखि अब जुन टिआइआइटी कलेजमा जुन घटना भयो त्यो असाध्यै दुःखनीय घटना घट्यो। त्यस्तो घटना बार बार नघटेको त होइन, घटिरहेको छ। तर एउटा विद्यालय जस्तो संवेदनशील ठाउँ जहाँबाट हजारौँ हजारौँ विद्यार्थीहरू उत्पादन गर्ने ठाउँ, जहाँबाट IT, computer engineer, doctor, pilot, BSc nursing, नर्सहरू उत्पादन गर्ने कलेजमा त्यस्तो ठाउँमा चाहिँ एउटा विद्यार्थी त्यसरी दिन डाहारै बलात्कारपछि हत्या गरिएको कुरा आइरहेछ। यो कुरा एकदम दयनीय छ। आज नेपालका हरेक मिडियाहरूलाई यो चाहिँ मिडियाहरूमा यी कुराहरू सुन्दाखेरि असाध्यै दुःख लागेको कुरा छ। र यो केस किन नेपाल सरकार आज पछि परेको छ यो केसको लागि? हुन त पहल गरेको कुरा जानकारी आइरहेको छ, कूटनीतिक कुराहरू भएको कुरा प्रधानमन्त्रीले स्ट्याटसमा लेखिरहनु भएको छ, होइन? त्यो कुराहरू रोस्टममा पनि कुरा भएको कुरा सुनिँदै आएको छ। भए पनि गम्भीर तरिकाले एकदम यो मेरो देशको छात्रालाई यस्तो भयो, मेरो नेपालीलाई इन्डियाको कलेजमा यस्तो घटना भयो, यो दयनीय घटना हो, यो अपराध हो, यस्तो हिंसा हो, यो चिज हुनु हुँदैन भनेर रोस्टमबाट उभिएर न प्रधानमन्त्रीले भने, न कुनै सांसदले भने, न परराष्ट्र मन्त्रीले भनिन्, न हाम्रो राजदूतावासले भन्यो। यो यस्तो अपराध हुँदासम्म पनि एउटा राजदूतावास चुप लागेर बस्छ भने त्यो राजदूतावास हामीले किन राख्यौँ? मेरो बार बार प्रश्न यही हो कि राजदूतावास हामीले किन राख्यौँ? राजदूतावासबाट किन त्यो कुरा त्यहाँ गएन? र ती नेपाली जो त मृत्यु भइसक्यो ती बहिनी, बाँकी जति विद्यार्थीहरू छन् उनीहरूले खान नपाएको कुराहरू सर्वत्र बजारमा आइरहेको छ, सर्वत्र मिडियामा छाइरहेको छ। पिटाइ खाएका दृश्यहरू हेरिरहनु भएको छ। कुटेका पिटाइ खाएका ती रेलवे स्टेसनमा टिकट लिएर नेपाल आउन आँटेका विद्यार्थीहरूलाई पिटेको दृश्य देखिरहेछ। त्यहाँ पढाउने एउटा संवेदनशील ठाउँ हो, त्यहाँनिरका टिचर लेक्चर भनेको एउटा भगवान हुन्छन्। त्यस्ता भगवान रूपी टिचरहरूले नेपाल जस्तो देशलाई होच्याएर बोलेको ती कस्ता असभ्य व्यवहार गरे बोलेका छन्। तेरो नेपालको बजेट जति त मेरो एउटा यो कलेज, हाम्रो कलेजको बजेट छ भनेर पिटेका दृश्यहरू असाध्यै दर्दनाक विषयहरू छन्। यस्ता विषयहरूप्रति पनि आज नेपाल सरकार मौन बस्नु, परराष्ट्र मन्त्री मौन बस्नु, गृह प्रशासन चुप लागेर बस्नु र हाम्रो देशका ठुला बनाउँदा, नेता बनाउँदा, यी अहिलेका युवा नेता बनाउँदाहरू सानातिना कुरामा अलिअलि अल्झिएर चाहिँ यति ठुला ठुला घटनाहरूलाई चाहिँ संयमतापूर्वक नहेरेको देख्दा र त्यहाँको राजदूतावास, मेन कुरो राजदूतावास चुपचाप रहेर नगएको देख्दा यो जति दयनीय र दुःख लाग्दो कुरो के हुन्छ हामी नेपालीहरूको लागि? यदि आज अथवा भोलिसम्म यो कुरो साम्य भएन भने हामी, तपाईँ मिडियाकर्मी, हामी पत्रकार, कलाकार र देशभरिका विद्यार्थीहरू भोलिदेखि हामी आन्दोलनमा जान्छौँ र आन्दोलन गर्छौँ। नेपाल सरकारको मात्रै होइन, हामी भारत सरकारको पनि विरोध गर्छौँ।
होइन, जस्तो तपाईँले यति मिठो कुरा गर्दै गर्दा नि केही समय पहिला, केही धेरै वर्ष अगाडि तपाईँलाई 12 जना नेपाली कुवेत इराकमा पनि काटिएका थिए, मारिएका थिए।
किनभने भारत, हजुर
इन्डियनले आफ्नो एउटालाई 41 दिनमा भए पनि निकालेको थियो। उसँग त्यति पावर रहेछ। हाम्रो नेपाल सरकारसँग साँच्चै केही पनि पावर नचल्ने कुनै देशमा हामीहरू चाहिँ आपतकालीन मृत्युवरण हुँदा अथवा त्यसलाई चाहिँ जुन आत्महत्या अहिले जुन भनिएको छ अथवा उहाँलाई गराउनको लागि जुन गरिएको जुन त्यहाँभित्रको रहस्य छ, त्यस्ता खालका दृश्यहरूमा नेपाल सरकारले संसारमा कुनै ठाउँमा पनि नेपाली जनताको लागि उल्लेखनीय भूमिका खेलेको देखिएको छैन। किन यति कमजोर हाम्रो परराष्ट्र नीति?
म यही भन्दैछु, मेरो देशको सरकार किन निरीह बनेको छ? मैले बार बार भनेको छु, मेरो देशको सरकार किन निरीह बन्छ, किन झुक्छ? संसारभरि नझुकेको मेरो मात्रै एउटा देश हो नेपाल। तर यही नेपालका राजनीतिक दलहरू, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, राजदूतावास झुकेको देख्दा मलाई अचम्म लाग्छ। किन झुक्नु? हामी आफू नेपाल त यस्तो देश हो जुन देश कहिले पनि कसैको गुलाम नगरेको देश। आज जाबो इन्डियासँग, जाबो कुनै पनि देशसँग झुकेर आफ्नो जनताभन्दा ठुलो त्यसलाई सोच्नु भनेको चाहिँ सबैभन्दा ठुलो गलत कुरा हो। र यदि भारतले नेपाललाई यसै गरी हेपेको भने भारतलाई यहीँबाट च्यालेन्ज छ कि भारतलाई यहीँबाट हामी च्यालेन्ज गर्न सक्छौँ कि तिम्रा पनि मान्छे हाम्रो देशमा छन्, तिम्रा पनि स्टुडेन्ट हाम्रो कलेजमा पढ्छन्, डक्टर पढ्छन्, पाइलट पढ्छन्, तिनीहरूलाई त्यस्तै गर्दाखेरि तिमीहरूको मन के हुन्छ, तिमीहरूको देशलाई देश रुन्छ कि रुँदैन? म यहीँबाट भन्छु। त्यसैले आज हाम्रो देश रोइरहेको छ। यो अवस्थामा परराष्ट्र मन्त्री अथवा गृह प्रशासन, गृहमन्त्री अथवा प्रधानमन्त्री अथवा हाम्रो राजदूतावासले केही नभने पनि हजारौँ लाखौँ करोडौँ नेपालीको आवाज हो यो। तपाईँलाई यहीँबाट, मोदी सरकारलाई यहीँबाट भन्छु कि ती महिलालाई तपाईँले जसरी हुन्छ न्याय दिनु पर्यो, प्रकृतिलाई जसरी हुन्छ न्याय दिनु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो र त्यो पुलिस प्रशासन को को पक्राएको छ भन्ने सुन्या छ होइन, दोषीलाई कारवाही गर्नलाई दोषी पनि पक्रेको छ भन्ने सुनेको छ। त्यो पक्रेको नाटक मात्रै नहोस् होइन, त्यो यथार्थ होस् र त्यसलाई सजाय होस् र ती हाम्रा विद्यार्थीहरूको सुरक्षा होस्। जुन 500, 1500, 1000 विद्यार्थी छन् तिनीहरूको पठन पाठनको जिम्मा तपाईँले लिनुपर्छ, त्यो कलेजले लिनुपर्छ र होइन भने तिनीहरूको भविष्य अन्धकार भएको छ, त्यो अन्धकारको जिम्मा कसले लिन्छ? र यिनीहरूले यत्रो खर्च गरेर त्यो ठाउँमा गएका छन् विद्यार्थीहरू, त्यसरी पढ्नको लागि आफ्नो भविष्य बनाउनको लागि गएका छन्, त्यसको जिम्मा कसले लिन्छ? यदि नेपाल सरकार सधैँभरि अरूको गुलाम गरेर अरूको आडमा हिँड्छ भनेदेखि कि आफूले यो देशमा उचित शिक्षा हासिल गर्नको लागि विद्यार्थीहरूलाई यहीँ राख्ने व्यवस्था गर्नु पर्यो, होइन भने जान पाइन्छ, संसारभरि नेपालीले पढ्न पाउनुपर्छ, तर त्यहाँको सुरक्षा नेपाली जनताको, नेपाली विद्यार्थीको सुरक्षा दिने हिसाबले ती कलेजहरू, त्यहाँका परराष्ट्र मन्त्रीहरू, त्यहाँका गृह प्रशासनहरूसँग कुरा गरेर मात्रै हाम्रो नेपालीहरू त्यहाँ पठाउनुपर्छ र तिनीहरूको सुरक्षा दिनुपर्छ भन्ने मेरो हो।
किनभने त्यहाँ भनिएको पनि के छ भने ती महिला जो हाम्रो चेली, जो हाम्रो स्टुडेन्ट विद्यार्थी एउटा 20 वर्षको कलिलो उमेरमा उहाँलाई आत्महत्या गर्न बाध्य बनाइयो, दुई दुईचोटि प्रशासनमा गएर आफ्नो गुनासो राखेको थियो भन्ने कुरा पनि आएको छ।
सुन्यो।
किन प्रशासनले त्यसलाई हेलचेक्राइ जस्तो गर्यो र आज त्यो प्रशासनले जिम्मा लिने कि नलिने?
मैले त्यही भनेको छु, त्यो प्रशासनले चाहिँ गुन्डागर्दी गर्दो रहेछ, गुन्डा पाल्दो रहेछ। त्यो जुन कलेजको प्रशासन छ त्यो प्रशासनले गुन्डा पाल्दो रहेछ। किनभने हामीले प्रत्यक्ष देख्यौँ नि त, तपाईँले जब नेपाली विद्यार्थीलाई त्यसरी त्यहाँ मारिसकेपछि उनीहरूले त एउटा आफ्नो साथीको न्यायको लागि जो पनि लड्छ नि, जसले पनि त्यो प्रशासनसँग कुरा गर्छ, 3-4 चोटि कुरा गर्दा पनि उनीहरूले नसुनेपछि मृत्यु भयो, उसलाई मारियो। मारिसकेपछि पनि त्यहाँ नेपाली स्टुडेन्टहरूले आवाज उठाए, किन यस्तो भयो, यो प्रशासनमा गए भने। यो पहिलेदेखि नै हामीले तपाईँहरूलाई बारम्बार यो कुरा जानकारी हुँदाहुँदै पनि आज हाम्रो प्रकृतिको मृत्यु भयो। मृत्यु भए पश्चात पनि हामीले न्यायको लागि तपाईँहरूसँग भिख माग्दाखेरि तपाईँहरूले हामीलाई पिट्ने, कुट्ने, लखट्ने, होस्टेलबाट निकाल्ने, खान नदिने, टिकट लिएर घर जान लागेका विद्यार्थीहरूलाई नि तानी तानी कुट्ने भनेपछि त्यो कलेज, त्यो युनिभर्सिटीबाट राम्रो विद्यार्थी होइन, त्यहाँ गुन्डागर्दी पालेको हुँदो रहेछ। त्यहाँ त्यो कलेजको त्यो गुन्डाहरूले पिटी पिटी कुटेका छन्, कुटी के अरे लखटी लखटी कुटेका छन्। त्यसैले यो चाहिँ यहाँबाट जुन हामी नेपाल सरकारले त्यसलाई पहल गरेन भनेदेखि त्यो चाहिँ एकदमै भोलिका दिनमा हामी यहीँबाट आन्दोलन सुरु गर्छौँ।
तपाईँले आन्दोलन सुरु गर्छौँ भन्दै गर्दा फेरि अर्को विज्ञप्ति पनि जारी भएको छ, उहाँहरूले चाहिँ प्रशासनको तर्फबाट माफी मागिसकेका छन् भन्ने कुरो आइराखेको छ। तपाईँहरू जहाँ जतातिर जानुभएको छ तपाईँहरू फेरि फर्केर चाहिँ होस्टेलतिर आउनुहोस्, अब तपाईँहरूको सुरक्षा 24 घन्टा दिन्छौँ भन्ने कुरा पनि फेरि यता कता सार्वजनिक भइराखेको अवस्था छ।
अब त्यो कसरी सुरक्षा दिने? जब अन्याय पर्यो, अन्याय परेर अन्यायको लागि न्याय माग्न गएका विद्यार्थीहरूमाथि कुटपिट गरिएको छ, लछार पछार गरिएको छ, खान दिएको छैन, भोक भोकै राखेको छ, रातभरि बाहिर राखेको छ, सुत्न दिएको छैन। अनि त्यो कलेजलाई फेरि हामीले कसरी विश्वास गर्ने? त्यहाँको गभर्मेन्टले, त्यहाँको प्रशासनले जिम्मा लिनुपर्छ र नेपाल सरकारले रोस्टममा उभिएर हाम्रा विद्यार्थीको सुरक्षा अब यो तरिकाले हुन्छ र प्रकृतिले यसरी न्याय पाउँछिन् भन्यो भने मात्रै हामी नेपाली जनता खुसी हुन्छौँ, होइन भनेदेखि भोलिदेखि आन्दोलन 100% हुन्छ।
होइन, उहाँहरूले त के भनिराख्नु भएछ भने कलेजको तर्फबाट हामीहरूले 3 जनालाई बर्खास्त गरिसक्यौँ जसले चाहिँ दुर्व्यवहार गरे अन्य विद्यार्थीमाथि, घटना त घट्यो त्यसमा केही छैन होइन, त्यसमा हामी क्षमा माग्छौँ अथवा यसलाई कसरी यो घटनाको चाहिँ समस्याको समाधान गर्ने अथवा के कारणले भयो त्यसलाई कसरी तथ्य बाहिर ल्याउने त्यो हामी गर्छौँ र 3 जनालाई बर्खास्त र 2 जनालाई निलम्बन नै गरिसक्यो भन्ने अभिव्यक्ति चाहिँ कलेजबाट आइराखेको छ। भनेपछि के बुझ्न सकिन्छ, अब विद्यार्थीहरू सुरक्षित छन्, अब जाँदा हुन्छ हुँदैन तपाईँको विचारमा?
अहिले यत्तिकै चाहिँ हामीले पठाउनु हुँदैन विद्यार्थीलाई। पहिले उनीहरूले त्यो दोषीको त्यसलाई ल्याउनु पर्यो, प्रत्यक्ष रूपमा देखाउनु पर्यो, दोषीलाई कारबाही गरेको कुरा आम सञ्चार माध्यमबाट थाहा हुनु पर्यो, दोषीलाई जेल हाल्नु पर्यो, त्यस पछाडि ती कुटपिट गर्ने को को छन् तिनीहरूलाई कारबाही गर्नु पर्यो, ती पुलिसहरू जो जो छन् ती प्रशासन निलम्बन गरेका तिनीहरूलाई पर्दाफास गर्नु पर्यो, अनि सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो, लिखित सुरक्षाको ग्यारेन्टी कलेजले गर्नु पर्यो, अनि मात्रै हाम्रा विद्यार्थीहरू त्यहाँ पठाउनुपर्छ। होइन भने दिन डाँडै फेरि यस्तै घटनाहरू घटिरहन्छन्।
किनभने योभन्दा पहिले चाहिँ यस्ता घटना घटेको थियो थिएन?
यस्ता घटना त घट्थे, नघटेका होइनन्, तर यो अर्कै पाराको घटना छ। यो कलेजको होस्टेलभित्र, त्यो पनि कलेजले जिम्मा लिएर लगेको कलेज होइन, त्यो त युनिभर्सिटी, त्यहाँको गभर्मेन्टको कलेज हो नि त, त्यो कुनै प्राइभेट कलेज होइन, गभर्मेन्टको कलेज, युनिभर्सिटी। त्यस्तो ठाउँमा हाम्रा विद्यार्थी, हाम्रा नेपाली दिदीबहिनी सुरक्षित हुँदैनन् भने अनि हामीले कहाँ सुरक्षा खोज्न जाने? ल सोच्नुहोस् तपाईँले एउटा कुरा, इन्डियामा दसौँ हजार युनिभर्सिटी छन् नि, त्यो दसौँ हजार युनिभर्सिटीमा हाम्रा लाखौँ नेपाली विद्यार्थी पढ्न जान्छन्, हो कि होइन? त्यो युनिभर्सिटीमा मात्रै, त्यहाँ कलेज, स्कुल, त्यो नर्सिङ कलेज त कति होलान् होलान्, ती सबै कलेजले यस्तै व्यवहार गरे भने हाम्रा चेलीहरू दिनमा पचासौँ चेली त्यहाँ बलात्कार हुन्छन् र हत्या हुन्छन्। त्यसको जिम्मा कसले लिने त? कसले लिने? त्यो एउटा युनिभर्सिटी होइन नि, त्यहाँ त हजारौँ युनिभर्सिटी छन्। भनेपछि आजै यही केसबाट पनि नेपाल सरकारले यति कुरा जान्नु पर्यो, भोलि यस्ता घटना घट्न सक्छन् भनेर गृह प्रशासन, हाम्रो गृह प्रशासन त एसियाकै टप छ होइन, त्यसले गर्दाखेरि इन्डियासँग डराउनु पर्ने कामै छैन के। इन्डियालाई त दबाबमा राख्न पनि सक्ने क्षमता छ नि नेपालको, राख्नु पर्यो, भन्नु पर्यो, हाम्रो विद्यार्थीको सुरक्षा हुनु पर्यो भनेर सुरक्षाको लागि कलेजसँग एग्रिमेन्ट गरेर अनि मात्रै हामीले आफ्नो विद्यार्थीहरू,
भनेपछि तपाईँको भनाइले जुन तरिकाको परराष्ट्र नीति हुनुपर्ने हो नेपाल सरकारको, त्यो खालको नीति नभएको कारणले गर्दा यस्ता यस्ता घटना घटेको हो।
त्यो छैन। हजुर, घटेको हो।
विद्यार्थीहरूले न्याय नपाएका हुन्, हेपा प्रवृत्ति त्यहाँबाट सुरु भएको हो भनेर नेपाली जनताले बुझे हुन्छ।
हो हो एकदम। र नेपाली विद्यार्थीले यति पनि बुझ्नु पर्यो कि हरेक इन्डियाको युनिभर्सिटीमा हैन छात्रावृत्ति खुल्या छ भन्दैमा हतारले भर्नु भएन, त्यहाँको सबै कुरा बुझ्नु पर्यो। इन्डियाले यस्तो अफर धेरै दिन्छ, इन्डियाका यस्ता फन्डाहरू धेरै हुन्छन्, कलेजमा मात्रै होइन, कहिलेकाहीँ 25 लाख तपाईँले लट्री पऱ्यो भनिदिन्छ, कहिलेकाहीँ के भनिदिन्छ के भनिदिन्छ, सबै इन्डियनहरूले गर्छन्। यस्ता कुराहरू बुझेर मात्रै त्यो कलेज कस्तो छ के छ त्यसको जिम्मा कसले लिन्छ हाम्रा हरेक प्यारेन्ट्सले पनि बुझ्नु पर्यो। र सरकारले अथराइज दिँदा पनि ती कलेजहरूको बारेमा सबै कुरा बुझेर नेपाल सरकारले त्यसलाई अथराइज दिएर सुरक्षाको ग्यारेन्टी लिएर अनि मात्रै ती हाम्रा विद्यार्थीलाई त्यो कलेजमा पठाउनु पर्यो। होइन भने हाम्रा विद्यार्थी संसारभरि जहाँ गए पनि सुरक्षित हुँदैनन्। यो कुरो चाहिँ आम
भनेपछि तपाईँले भन्न खोजेको आजको हिजोको त्यो घटनाको कारणले गर्दा अन्य मुलुकमा गएका विद्यार्थीलाई पनि असर गर्न सक्छ।
असर गर्छ, एकदम असर गर्छ, गरेको छ।
त्यसले गर्दा चनाखो हुनुपर्छ, नेपाल सरकार पनि चनाखो हुनुपर्छ, विद्यार्थी पनि चनाखो हुनुपर्छ, अभिभावक पनि चनाखो हुनुपर्छ भन्ने तपाईँको भनाइ।
हजुर, सबैभन्दा पहिले त नेपाल सरकारै चनाएको हुनुपर्छ कि कतिवटा कलेजलाई हामीले अथराइज दिने, उनीहरूसँग एग्रिमेन्ट गर्ने, मेरा देशका विद्यार्थीहरू कतिजना पठाउने, कुन कुन कलेजमा पठाउने भन्ने कुरा त नेपाल सरकारले पहिले त्यसको जिम्मा लिनु पर्यो। अनि त्यो त्यो कलेजमा पठाउनको लागि ती कन्सल्टेन्सी काउन्सिलिङहरूलाई गर्नु पर्यो। अनि त्यस पछाडि ती विद्यार्थीहरूले पनि बुझ्नु पर्यो, राम्रोसँगले बुझेर अनि मात्रै त्यो जानु पर्यो नि त। त्यत्तिकै गरेर त भएन नि त। आज किन यस्तो दिन आइरह्यो भन्दा दिनै पछि यस्ता घटनाहरू आइरहन्छन्, तर युनिभर्सिटी जस्तो ठाउँमा घटेको घटना त यो लगभग लगभग पहिल्यै हो। त्यस कारणले नेपाल सरकारले यो कुरोलाई चाहिँ एकदम प्रायोरिता दिएर भोलि आजै अहिले नै रोस्टममा उभिएर के कारणले चाहिँ प्रकृतिको मृत्यु भएको हो त्यो कुरो पहिले छर्लङ्ग बनाउनु पर्यो र भारत सरकारलाई दोषीमाथि कारवाही कसरी कुन आधारले के के गरेर गर्छस् भनेर स्पष्ट हुनु पर्यो। र त्यो कलेजले अब जिम्मा कसरी लिन्छस् मेरो विद्यार्थीलाई काहीँ केही भयो भने यसको जिम्मा को भनेर भोलि हाम्रो सरकारले त्यहाँ युनिभर्सिटीमा कुरा गर्नु पर्यो र उसले 2500 विद्यार्थीको जिम्मा लिएपछि मात्रै अनि मात्रै हाम्रो स्टुडेन्टहरू सुरक्षित हुन्छन् र पढ्न जान्छन्। होइन भने अब अहिलेसम्म जति भयो त्यसको जिम्मा को, यो घटेको घटनाको दोषी को, त्यो त सबै कुरा नेपाल सरकारले छर्लङ्ग पारिदिनु पर्यो। होइन भने विद्यार्थीहरूले नै अब आन्दोलन गर्छन्।
अन्तमा के भन्न चाहनुहुन्छ जाँदा जाँदा?
अन्तमा केही भन्न चाहन्न, उहाँको परिवारप्रति एउटा सहानुभूति। अब हामी यसरी नै मिडियाकर्मीहरूदेखि लिएर सामाजिक अभियन्तादेखि लिएर जति पनि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूले बुलन्द आवाज निकाल्दैछौँ। तपाईँको छोरीको न्यायको लागि हामी लडिरहेछौँ, हामी लड्छौँ, हामी मर्दासम्म तपाईँको छोरीको लागि लड्छौँ। हामी न्याय प्रकृतिलाई न्याय दिएरै छोड्छौँ। नेपाल सरकार पनि यसको लागि पछि पर्दैन भन्ने मलाई लाग्छ। किनभने हिजोका दिनमा केपी ओलीले घुँडा नटेकिकन इन्डियाको विरोध गरेको हामीले प्रत्यक्ष देखेको कारणले आज नेपाल सरकारले प्रकृतिको न्यायको लागि लड्छ र यो सबै कुराहरू हामी नेपाली जनतालाई चित्त बुझाउँछ र प्रत्यक्ष रूपमा दोषीलाई कारवाही गरेको देखाउँछ भन्ने आशाका साथ सबैसँग म बिदा माग्छु।
हस्, धन्यवाद।